सम्माननीय सभामुख महोदय, सर्वप्रथम गत शुक्रबार वैदेशिक रोजगारीका लागि काठमाडौँ आउने क्रममा तुइनबाट महाकाली नदी पार गरिरहेको अवस्थामा भारतीय अर्धसैनिक बलले तुइनको डोरी काटिदिएपछि दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भइरहेको कुराले स्तब्ध तुलाएको छ। म भारतीय अर्धसैनिक बलको यस ज्यादती र अपमाननीय अमानवीय कार्यको निन्दा गर्दछु। सरकारले अहिलेसम्म यस विषयमा भारतसँग कुनै बातचित नगरेको कुराप्रति गहिरो दुःख व्यक्त गर्दछु। सरकारलाई अनुरोध गर्छु, यदि चीनको नागरिक भएको भए, यदि अमेरिकाको नागरिक भएको भए, यदि बेलायतको नागरिक भएको भए कम्तीमा अहिलेसम्म आफ्ना मन्त्रालयमा परराष्ट्र मन्त्रालयमा बोलाएर राजदूतलाई सोधेनी पुछेनी हुन्थ्यो होला। तर नेपाल सरकार या कम्फर्टेबल सरकारले यसमा ध्यान नदिनु कुरा अत्यन्त दुःखदायी छ। म यो घटनाको निष्पक्ष रूपमा छानबिनको माग गर्दछु। अविलम्ब भारत सरकारसँग नेपाल सरकारले कुराकानी गरी भारत सरकारको धारणा सार्वजनिक गर्नका लागि आग्रह गरोस् र त्यो तुइन काट्नेहरूमाथि कडाभन्दा कडा कारबाही होस् र बेपत्ता परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था होस् माग गर्न चाहन्छु। थोरै यहाँ तुइनको कुरा आयो सभामुख महोदय, मैले तथ्याङ्क मात्रै राखिदिन्छु। सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदमा बहाल रहँदा यो देशमा 171वटा तुइन थियो। यो घटना 2072 सालको बिचमा उहाँको सरकारलाई अपदस्थ गरियो र 2074 सालमा फेरि उहाँ आइसके पछाडि यसलाई प्राथमिकता राख्नुभयो र अहिलेसम्म 130वटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्, 3वटा सडक पुलले विस्थापित गरिसकेका छन्, 12वटा निर्माणाधीन छन्, त्यसमा 4वटा महाकाली नदीमा छन्, जसमा 2वटाको 95% काम सम्पन्न भएको छ, 2वटाको 30% काम सम्पन्न भएको छ र बाँकी 8वटामा 50% काम सम्पन्न भएको छ भने 26वटा तुइनहरू प्राविधिक कारणले झोलुङ्गे पुलले विस्थापित गर्न नसक्ने कुरा रिपोर्ट आएको छ। यति तथ्याङ्क राख्नका लागि डेस्कटप पनि चाहिन्न, ल्यापटप पनि चाहिन्न, हेडटपमा राख्नका लागि म मान्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कोभिड भाइरसका कारणले ज्यान गुमाउने नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। अहिले पनि देशका विभिन्न अस्पतालमा सङ्क्रमितहरूले उपचार गराइरहनु भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। यसबाट छुटकारा पाउनका लागि सरकारले अविलम्ब सबै नागरिकलाई खोप उपलब्ध गराओस् सरकारसँग आग्रह गर्न चाहन्छु। तत्कालीन केपी ओली नेतृत्वको सरकारले व्यवस्थापन गरेका लाखौँ डोजका खोपहरू अहिले पनि सहज ढङ्गबाट नागरिकको हातमा पुग्न सकेका छैनन्। कहिले भट्टी पसलमा, कहिले भैँसी व्यापारीको हातमा, कहिले होटलमा ती खोपहरू पुगेका छन्। अर्को पहिलाको सरकारले व्यवस्थापन गरेको खोपलाई समेत सहज ढङ्गले नागरिकको हातमा पुर्याउन नसक्नु दुर्भाग्यपूर्ण हो। सरकारको यसमा गम्भीरतापूर्वक ध्यान जाओस् आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यति बेला विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गरिरहेको छु। जति बेला देशमा नेपाली काङ्ग्रेस पार्टीको स्थापना हुँदै थियो, विश्वेश्वर प्रसाद कोइरालाको एउटा ध्येय थियो, यो मुलुकमा संसदीय प्रजातन्त्रको स्थापना गर्ने, दलीय प्रतिस्पर्धामा आधारित राजनैतिक प्रणालीको स्थापना गर्ने र आधुनिक प्रजातन्त्रको ब्याकबोन भनेका दलहरू हुन्छन् भन्ने कुरा उहाँले वकालत गर्नुभयो। राणा शासनका विरुद्ध मात्र होइन, पञ्चायती निरङ्कुशताका विरुद्ध समेत उहाँले कठोर सङ्घर्ष गर्नुभयो। सायद एक थान प्रधानमन्त्रीको लागि बीपीले सम्झौता गरेको भए देशमा सूर्यबहादुर थापा होइन बीपी कोइराला प्रधानमन्त्री बन्नुहुन्थ्यो। एक थान प्रधानमन्त्रीको लागि सम्झौता गरेको भए यो देशमा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चौधरी, गणेशमान सिंह प्रधानमन्त्री बन्नुहुन्थ्यो। तर उहाँले निष्ठा डगमगाउन दिनु भएन, निष्ठामा निरन्तर रूपमा रहिराख्नुभयो, उहाँलाई सम्मान छ। तर आज त्यही बीपीको पार्टी, त्यही गणेशमानको पार्टी, त्यही काङ्ग्रेस एक थान प्रधानमन्त्रीका लागि संविधानको धारा 76(5) को अपव्याख्यालाई चुम्बन गरिरहेको छ, अँगालिरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन्छ सभामुख महोदय? संविधानको धारा 76(5) को निर्माण गर्ने सन्दर्भमा हामीले संविधान निर्मातालाई सोध्यौँ, संविधानको धारा 76(5) किन राख्नुभयो? उहाँहरूको जवाब थियो, हाम्रो देशमा यस्तो पनि हामीले अभ्यास गऱ्यौँ, कुनै बेला पार्टीको संसदको नेता झलनाथ खनाल हुनुहुन्थ्यो, प्रधानमन्त्री माधव नेपाल बन्नुभयो। पार्टीको संसदको नेता पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, प्रधानमन्त्री बाबुराम भट्टराई बन्नुभयो। त्यसकारण भोलि दलभित्रको कुनै पनि सांसदले प्रधानमन्त्रीको दावा गर्न सक्छ र दलीय सहमति जुट्यो भने त्यो मान्य प्रधानमन्त्री हुन्छ भनेर 76(5) को परिकल्पना गरियो। तर अदालतले के भन्छ? 76(5) भनेको निर्दलीय धारा हो, त्यहाँ दलको कुनै पनि हुइप लाग्दैन, त्यहाँ सांसदहरू स्वतन्त्र छन् भन्ने खालको व्याख्या गर्छ र त्यही व्याख्यामा नेपाली काङ्ग्रेस नाचिरहेको छ। के बीपी कोइरालाले परिकल्पना गरेको संसदीय प्रधानमन्त्री यही हो? मेरो प्रश्न अरूलाई होइन, बीपीको सुपुत्र यही संसदमा हुनुहुन्छ, गणेशमानको सुपुत्र यही संसदमा हुनुहुन्छ। मेरो उहाँलाई प्रश्न छ, के बीपीले परिकल्पना गरेको काङ्ग्रेस यही हो? हुन त नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्तलाई डस्टबिनमा फाल्ने कुरा कुनै नौलो होइन, त्यसमा म थोरै पछाडि आउनेछु। सम्माननीय सभामुख महोदय, हामीलाई थाहा थियो अघिल्लो पटक केपी ओलीको नेतृत्वको सरकारले चीनसँग पारावान सन्धि सम्झौता गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई हटाइयो, विस्थापन गरियो, हामीले त देखेका थियौँ। जति बेला हाम्रो नेतृत्वमा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर हामीले नक्सा सार्वजनिक गर्दै थियौँ, हामीलाई लागेको थियो अब यो सरकारको आयु धेरै छैन। घटनाक्रमले पुष्टि गरेर सरकार विस्थापित भयो, सरकारबाट हट्यौँ, हामी प्रतिपक्षमा आयौँ। यसमा हामीलाई केही पनि चिन्ता छैन। हामीलाई चिन्ता के हो भने हाम्रो नेतृत्वमा जारी भएको लिम्पियाधुरा, लिपुलेख र कालापानीको भविष्य के हुन्छ, हाम्रो चिन्ता त्यो हो सभामुख महोदय। चीनसँग हामीले गरेको पारावान सन्धि सम्झौताको कार्यान्वयनको भविष्य के हुन्छ, हाम्रो चिन्ता त्यसमा हो सभामुख महोदय।
हामीले सार्वजनिक जग्गा जमिन, चाहे बालुवाटार भन्नुहोस् या अन्य जग्गा जमिनहरू फिर्ता ल्यायौँ, हजारौँ बिघाहरू फिर्ता आउने क्रममा थिए। ती जग्गा जमिनको भविष्य के हुन्छ सभामुख महोदय? हाम्रो अर्को पनि चिन्ता छ। हामीले वृद्धहरूलाई 5000 भत्ता दिने हामीले निर्णय गरेर आएका थियौँ। हामीले 4000 बनायौँ, थप 1000 हामीले अर्को पटक बनाउन सोचाइ बनाएका थियौँ। हाम्रो सरकार हट्यो। यी वृद्धहरूको वृद्ध भत्ता 5000 पुग्छ कि पुग्दैन सभामुख महोदय? हाम्रो चिन्ता त्यसमा हो। हामी फेरि आउनेछौँ, सरकारमा आउनेछौँ, परमादेशबाट होइन, जनादेश र मतादेशबाट आउनेछौँ। श्रीमान पाँचको निगाहबाट होइन, जनताको अपार समर्थनबाट सरकारमा आउनेछौँ सभामुख महोदय। यति कुरा निवेदन गरिसके पछाडि अस्ति 3 गते एकजना मान्यले संसदको रोस्टमबाट भन्नुभयो, सरकार कसरी चलाउँछ नेपाली काङ्ग्रेसले देखाउँछ भन्नुभयो। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु सभामुख महोदय, जहाँ 48 सालमा नेपाली काङ्ग्रेस सरकार भइरहेको बेला जिउँदा मानिसहरूका खुट्टा फोलिए। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु, कम्युनिस्ट पार्टीलाई भोट हाले बापत सयौँ शिक्षकको जागिर खाइयो। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु, कम्युनिस्ट पार्टीको झन्डा बोके बापत सयौँ मान्छेलाई झुट्टा मुद्दा लगाइयो। के काङ्ग्रेस त्यही उन्मादमा आउन खोजेको? कृपया यदि तपाईँले धम्काउन खोज्नुभएको भने म विनम्रतापूर्वक अनुरोध गर्छु, कम्युनिस्ट पार्टीलाई माया गरे बापत, कम्युनिस्टलाई सहयोग गरे बापत, समर्थन गरे बापत राज्य अर्थतन्त्र मचाउने प्रयास गर्नुभयो भने त्यो दुष्प्रयास हुनेछ। त्यसको हामी प्रतिरोध मात्र होइन, प्रतिवाद पनि गर्नेछौँ। यति कुरा यहाँ राखिसके पछाडि कम्फर्टेबल सरकारलाई मेरो शुभकामना छ। यस्ता दुईटा कम्फर्टेबलका सारथी छेउछाउमा राख्नुभएको छ कि उहाँहरूले 6-6 महिनामा 9-9 महिनामा सरकार बदल्ने मात्रै उहाँहरूको ध्यान हुन्छ। यद्यपि संविधानले केही रोकेको कारणले अहिले समस्या होला, तर उहाँहरूको ध्यान भनेको अधिकांश सरकार बदल्ने कुरामा रहन्छ। त्यसकारण कम्फर्टेबल सरकारलाई मेरो बधाई छ, शुभकामना छ। र सभामुख महोदय, अन्तिममा एउटा मात्र कुरा आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्तलाई डस्टबिनमा अहिले होइन पहिल्यै फालेको म प्रमाण दिएर भन्न सक्छु। जति बेला यसमा राष्ट्रिय कम्पनीहरू थिए 27वटा, सबैलाई निजीकरण गर्यो। ती कम्पनीहरू सबै खुलास भए। त्यसको साइड इफेक्ट के पर्यो? आज लाखौँ युवाहरू सामान्य जीवनयापनका लागि खाडीमा तप्त पसिना चुहाइरहेका छन्।
राठी केबल तार जसमा आगो लाग्दैन।